हेरोइन, गाँजा, यो चाहिँ चरेस, ब्राउन सुगर जित्न सकिन्छ। तपाईँहरूको बच्चालाई पनि यसको छेउमै पर्ने। त्यसो भएको हुनाले म अन्तिममा के भन्छु भने यसमा नागरिक
क्याम्पस प्रमुख लगायत शिक्षक शिक्षिकाहरूलाई यो गाई खुट्टाले पढाउँदाखेरि शान्त हुनुपर्दछ।
सम्बन्धी कुरा जोड्दै उहाँले आफ्नो
चालचलनमा, व्यवहारमा, दिमागको संस्कारमा, आनी बानीमा तपाईँले राम्रो कुरा सिक्नुपर्छ। त्यो राम्रो कुरा सिक्ने भनेको यो दुर्व्यसन मात्रै होइन, यो कुनै पनि किसिमका यस्ता व्यसनमा नफस्नुहोस्। यो गाँजा भाङ मात्रै होइन, यो जाँड रक्सी पनि खानु हुँदैन, खैनी पनि खानु हुँदैन। यस्ता कुनै पनि चिज खानुभयो भने तपाईँको शरीरलाई बिगार्छ, शरीर तपाईँलाई नोक्सान हुन्छ, जिन्दगीभरि धुरु धुरु रुनुपर्छ, टाउकोमा हात राख्नुपर्छ, तपाईँलाई कसैले सहानुभूति व्यक्त गर्दैन। त्यस हुनाले लागु पदार्थको एउटा कोही व्यसनी छन् कि छैनन् र डिटेक्टर ल्याएर पो छान्नु गर्नु परिरहेछ। छैनन् भने यो कलेजलाई एउटा राम्रो प्रमाणपत्र दिए हुन्छ। के छ, एकजना पनि कोही फेला परिरहेको कि छैन? यहाँ छेउमा फेरि हाम्रै पार्टी अफिसको छेउमा भएको हुनाले हाम्रो पनि चासोको विषय भएको छ। कुनै पनि विद्यार्थीहरू त्यस्ता कुव्यसनमा नफस्नुहोस्, जाँड रक्सी नखानुहोस्, तास जुवा नखेल्नुहोस्, नराम्रो काम नगर्नुहोस्, राम्रो बन्नुहोस्। र दोलखा जाने सिलसिलामा टिचरहरूले पढाउँदाखेरि शान्त हुनुपर्दछ।
बन्नु भएको, यहाँ सहभागी हुनुभएको गर्नेछौँ र यहाँ सहभागी हुनुभएको यदि म यस बहादुर कार्की, लक्ष्मण अशोक बुढाथोकी
पुरानो कुराहरू सम्झिरहेको छु। दोलखा
म्यासेज पढिदिने अनुमति।
उनले आफ्नो मुन्टो अडाउन सकेका थिएनन् अनि आफ्नो शरीर।